कङ्ग्रेसजनहरूलाई।
हामी फेरि लाइभमा जोड्ने प्रयास गरिरहेका छौँ। भर्खरै कनेक्ट भएर पनि एकचोटि डिस्कनेक्ट भएको छ। पालिका सन्देशको फेसबुक पेजमा लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अहिले भर्खरै हामीलाई एउटा मत परिणाम प्राप्त भएको छ। मत परिणाम आएसँगै अझै केही समय लाग्ने रहेछ भनेर उपस्थित हुनुभएका यहाँनिर मत परिणाम सुन्न आउनुभएका मतदाताहरू, पालिकावासीहरू केही तितरबितर भएको देखिन्छ। अहिले भर्खरै प्राप्त मतगणनाको परिणाम अनुसार 4111 मतगणना भइसकेको छ वडा नम्बर 1 को, जसमा 4799 जनाले मतदान गर्नुभएको थियो र 4111 मतगणना भइरहँदा कुन उम्मेदवारले कति कति मत प्राप्त गर्नुभयो भनेर हामीलाई ताजा विवरण प्राप्त भएको छ। म आयुषीलाई यो विवरण पढेर हाम्रा दर्शक श्रोताहरूलाई उक्त विवरणको बारेमा जानकारी गराइदिन अनुरोध गर्दछु।
धन्यवाद विष्णुजी। अहिले भर्खरै प्राप्त जानकारी अनुसार जहाँ चाहिँ बुद्ध शान्तिको वार्ड नम्बर 1 को मतगणना जारी छ र अन्तिम चरणमा पुगेको छ। अहिले 4111 मतगणना भइसक्दाको ताजा जानकारी हो यो। र जहाँ चाहिँ गाउँपालिका अध्यक्षको लागि सूर्य चिन्हमा 1359 मत झरेको छ भने रुख चिन्हमा 1681 मत झरेको छ र हलो चिन्हमा 427 छ भने भाले चिन्हमा 62 मत, त्यसै गरी छातामा 16 मत झरेको छ। र यो रहेको थियो गाउँपालिका अध्यक्षका उम्मेदवारहरूको जानकारी। त्यसै गरी उपाध्यक्षकोमा सूर्य चिन्हमा 938 मत झरेको छ भने हँसिया हथौडामा 669, त्यसै गरी हलोमा 383, भालेमा 38, मुढामा 18 र धारा जो चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो उहाँलाई सर्वाधिक 1346 मत प्राप्त भएको छ, जहाँ चाहिँ बदर मतको सङ्ख्या रहेको छ 282। यसै गरी वार्डाध्यक्षमा सूर्यका उम्मेदवारलाई 1793 मत प्राप्त भएको छ भने रुख चिन्हमा 1166 मत प्राप्त भएको छ र हलो चिन्हमा 574, त्यसै गरी छाता चिन्हमा 13, भालेमा 58 र कलमा 18 र यहाँ चाहिँ वार्डाध्यक्षमा जम्मा 222 मत बदर भएको छ। विष्णुजी।
धेरै धेरै धन्यवाद आयुषी, यहाँहरूले जानकारी पाइसक्नु भएको छ। अब मत परिणाम वडा नम्बर 1 को मत परिणाम आउनलाई अन्तिम चरणमा पुगिसकेको छ। मतगणनाको क्रम अन्तिम चरणमा पुगिसकेको छ। अहिले 3वटा स्थानमा मतगणना भइरहेको छ, जसमा यहाँले जानकारी पाइसक्नु भएको छ। 4111 मतगणना गरिसक्दा 1681 मत रुख चिन्हका उम्मेदवारले अध्यक्ष पदका लागि, गाउँपालिका अध्यक्ष पदका लागि 1681 मत प्राप्त गर्नुभएको छ भने सूर्य चिन्हका उम्मेदवारले 1359 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी हलोका उम्मेदवारले 427 मत प्राप्त गर्नुभएको छ। म यहाँहरूलाई दोहोऱ्याउँदैछु फेरि पनि, भाले चिन्हका उम्मेदवारले 62, छाता चिन्हका उम्मेदवारले 16 मत प्राप्त गर्नुभएको छ गाउँपालिका अध्यक्ष पदका लागि। रुखबाट 1681, त्यसै गरी सूर्यलाई 1359, हलो 427, भालेको 62, छाताको 16 र जम्मा 166वटा मत बदर पनि भएका छन्। 166वटा मत बदर हुँदै गर्दा यहाँहरूले भर्खरै उम्मेदवारले प्राप्त गरेको मत यहाँहरूले मत परिणाम सुनिसक्नु भएको छ। हाम्रो आवाज कतिको सुन्दै हुनुहुन्छ त्यो पनि लेख्दै गर्नुहोला। आवाज बाहिरको आवाजले अलिक डिस्टर्ब आए जस्तो पनि लागिरहेको छ। आम पालिकावासीको चहल पहलले यो बुधबारेको यो मतगणना स्थल परिसर अलिकति एक खालको रमाइलो पनि छ, एक खालको भिडभाड छ, मानिसहरूको चहल पहल बाक्लो छ, यहाँले त देख्न सक्नुहुन्छ। त्यसै गरी उपाध्यक्ष पदका उम्मेदवारले सूर्य चिन्हबाट उठ्नुभएका उम्मेदवारले 938 मत, गोलाकारभित्रको हँसी हतौडाका उम्मेदवारले 669 मत, हलो चिन्हका उम्मेदवारले 383, भाले चिन्हका उम्मेदवारले 38, मुढा चिन्हका उम्मेदवारले 18 र सर्वाधिक मत उपाध्यक्ष पदमा धारा चिन्हका उम्मेदवारले 1346 मत, 1346 मत उपाध्यक्ष पदका लागि धारा चिन्हबाट उम्मेदवारी दिनुभएका उम्मेदवारले प्राप्त गर्नुभएको छ र यसमा बदर 282 रहेको छ। त्यसै गरी म फेरि दोहोऱ्याउन चाहन्छु, वडाध्यक्ष पदमा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 को अहिले आवाज सुन्नुभएको छैन, हाम्रो शर्मिला तामाङले आवाज बुझिएन भन्दै हुनुहुन्छ। सूर्य वडाध्यक्ष बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्षका उम्मेदवारहरूमा सूर्य चिन्हका उम्मेदवारले 1797 मत प्राप्त गर्नुभएको छ। रुख चिन्हका उम्मेदवारले 1166 मत प्राप्त गर्नुभएको छ भने हलो चिन्हका उम्मेदवारले 574 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी छाता चिन्हका उम्मेद्वारले 13 मत प्राप्त गर्दै गर्दा भाले चिन्हका उम्मेद्वारले 58, कलम चिन्हका उम्मेद्वारले 18 र बदर मत 222 रहेको छ। त्यसैगरी महिला सदस्यको तर्फ हेर्दा सूर्य चिन्हका उम्मेद्वारले 1508 मत प्राप्त गर्दै गर्दा महिला सदस्यका उम्मेद्वार सूर्य चिन्हका उम्मेद्वारले 1508 मत प्राप्त गर्दै गर्दा रुख चिन्हका उम्मेद्वारले 908 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी हलोका उम्मेद्वारले 575 र भाले उम्मेद्वारले भाले चिन्ह लिएर उठ्नुभएका उम्मेद्वारले 99 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी यसमा बदर मत 199 मत, 200मा 1 कम मत चाहिँ बदर भएको देखिन्छ। अब म दलित महिलातर्फ जाँदैछु। दलित महिला सदस्यका उम्मेद्वार सूर्य चिन्हका उम्मेद्वारले 1435 मत प्राप्त गर्दै गर्दा गोलाकारभित्रका हँसी हत्यौडाका उम्मेद्वारले 494 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी हलो चिन्हका उम्मेद्वारले 600 मत र यसमा सबैभन्दा बढी सर्वाधिक बदर पनि भएको देखिन्छ, 525 मत यहाँ बदर भएको देखिन्छ। त्यसैगरी खुला सदस्यतर्फ सूर्य चिन्हका उम्मेद्वारले यो म एउटा मात्रै चिन्ह रहेको, एउटा चिन्ह रहेको सूर्य, एउटा सूर्य रहेका उम्मेद्वारले 1168 मत प्राप्त गर्नुभएको छ भने एउटा रुखका उम्मेद्वारले 1053 मत प्राप्त गर्नुभएको छ यो सदस्यतर्फ, खुला सदस्यतर्फ। त्यसैगरी एउटा हलोमा 539 मत परेको छ भने एउटा खुकुरी दापसहितको खुकुरीमा 1007 मत प्राप्त भएको छ। त्यसैगरी भाले चिन्हका उम्मेद्वारले 75 मत प्राप्त गर्नुभएको छ भने यसमा 271 मत बद्दर भएको छ। खुला सदस्यतर्फ म फेरि एकचोटि दोहोऱ्याउँदैछु। सूर्य चिन्हका उम्मेद्वार 1168, रुख 1053, हलो 539, खुकुरी 1007, भाले 75 र यसमा बदर रहेको मत चाहिँ 271 रहेको छ। र अब म यहाँलाई जानकारी गराउँदैछु, दुईवटा सूर्य भएका उम्मेद्वारले 1195 मत प्राप्त गर्नुभएको छ। दुईवटा सूर्य चिन्ह प्राप्त उम्मेद्वारले 1195 मत प्राप्त गर्नुभएको छ भने दुईवटा हलोका उम्मेद्वारले 802 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी दुईवटा भाले चिन्ह लिएर उम्मेदवारी दिनुभएको उम्मेद्वारले 71 मत प्राप्त गर्नुभएको छ र यसमा बदर मत जम्मा 71 रहेको छ। यहाँहरूलाई जानकारी गरौँ, बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 मा जम्मा 6436 जना मतदाताको नामावली निर्वाचन आयोगसँग उपलब्ध थियो भने त्यसमध्ये 4799 जनाले अर्थात् झन्डै 74.56%, यसलाई मैले झन्डै भन्ने भन्दा पनि ठ्याक्कै 74.56% मत खसेको थियो त्यो क्षेत्रबाट र अहिलेसम्म 4111 मत गणना भइसकेको छ।
600 लगभग।
अब म यहाँलाई एकचोटि फेरि यहाँ आएको कमेन्टको आधारमा अध्यक्षको प्राप्त मत दोहोऱ्याउन अनुरोध गरेँ भन्नुभएको छ। अब वार्ड नम्बर 7 को सुरु गर्नु नि भन्दै हुनुहुन्छ। हामी अब 2 को कति बेला हुन्छ, अबको केही समयमा सुरु हुनेछ, तर यद्यपि अहिलेसम्म 1 नम्बरको पूर्ण रूपमा मत परिणाम आइसकेको भने छैन। हामीले त्यतिन्जेल कुर्नै पर्ने हुन्छ, प्रतीक्षा गर्नै पर्ने हुन्छ। र अध्यक्ष पदको उम्मेद्वार सूर्य चिन्हका उम्मेद्वारले 1359 मत प्राप्त गर्दा रुख चिन्हका उम्मेद्वारले 1681 मत लिएर अग्रता कायम गरिरहनु भएको छ। हलो चिन्हका उम्मेद्वारले 427 मत, भाले चिन्हका उम्मेद्वारले 62 मत र छाता चिन्हका उम्मेद्वारले 16 मत प्राप्त गर्नुभएको छ र जम्मा 166वटा मतहरू बदर भएका छन्। पालिका सन्देशको फेसबुक पेजमा यहाँहरूले निरन्तर रूपमा यो अपडेट पाइरहनुहुनेछ। हामी नयाँ परिणाम आउन साथ यहाँलाई लाइभ मार्फत पनि जोड्नेछौँ। त्यसै गरी यहाँहरूले पालिका सन्देशको फेसबुक पेजमा निरन्तर रूपमा त्यो अपडेटहरू पाउन सक्नुहुनेछ। 2 आज नै हुन्छ सर भनेर सोध्दै हुनुहुन्छ। सम्भवतः नभनौँ, आजको अबको केही समयमा लगभग 2 घन्टाको हाराहारीमा यदि वार्ड नम्बर 1 को मतगणना सम्पन्न भयो भने त्यस लगत्तै वार्ड नम्बर 2 को मतगणना सुरु हुनेछ। वार्ड नम्बर 1 को अन्तिम मत परिणाम आएसँगै सरस्वती यहाँहरूले हेर्नुभयो भने 4111मा अब 4799 जना जो मतदाता मत खसेको छ त्यो मत गनिसक्दा 2 नम्बरको पनि त्यस लगत्तै सुरु हुन्छ। घन्टामा कति गणना कति गन्दैछन् भनेर सोध्नु भएको छ। त्यो यहाँहरूले पछिल्लो अपडेटलाई हेर्नुभयो भने अघिल्लो अपडेट र पछिल्लो अपडेट बिचको अन्तरलाई हेर्नुभयो भने यहाँहरूले त्यो हिसाब निकाल्न सक्नुहुन्छ। हामीले देख्न सक्छौँ गाउँपालिका परिसरमा मतगणना स्थल परिसरमा सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ। अहिले पनि म्यादी प्रहरीको टोली भर्खरै फेरबदल भएको हामी दृश्य देख्न सक्छौँ। भित्र परिवर्तन भइरहेको छ। उहाँहरू निरन्तर रूपमा सुरक्षार्थ त्यहाँ खडा हुनुहुन्छ। त्यसै गरी हामी परिसरमा, यो परिसरमा यहाँबाट अलि देखिएको छैन, 3वटा स्टलहरू राखिएका छन्। नेकपा एमालेको, नेपाली काङ्ग्रेसको र राष्ट्र प्रजातन्त्र पार्टीको अलग अलग टेन्ट राखेर उहाँहरू आफ्ना कार्यकर्ताहरू आफ्ना उम्मेदवारले प्राप्त गरेको मतमा खुसियाली बाँड्दै हुनुहुन्छ। हामी त्यो देख्न सक्छौँ। यहाँबाट चाहिँ अलि देखिँदैन, तर तल जाने हो भने हल्लाखल्ला निकै ठुलो छ। उहाँहरू कुनै दलका उम्मेदवारहरू कार्यकर्ताहरू गीत गाएर बसिरहनु भएको छ।
कोही रमाइलो गर्दै हुनुहुन्छ। हामी त्यो दृश्य यहाँबाट देख्न नसके पनि त्यो हामी यहाँबाट सुन्न चाहिँ सक्छौँ। र ठुलो भिड परसम्म यहाँले ठुलो भिड देखिरहनु भएको छ। मनोज रिजाल सरले पालिका सन्देशको प्रोजेक्सन पनि भनिदिनुहोस् न, बुद्ध शान्तिको सर्वे रिपोर्ट भन्नुभएको छ। हामीले नेपालको संविधानअनुसार निर्वाचन पूर्व कुनै पनि मत सर्वेक्षण वा प्रक्षेपण गर्न नपाइने भन्ने नियमले हामीले त्यसलाई गर्न सकेका छैनौँ र निर्वाचनपछि त हामीले गर्दा हुन्थ्यो होला, तर हामीले त्यसमा समय दिन सकिरहेका छैनौँ। हामी थोरै जनशक्तिका बीच यो कामहरू गरिरहेका छौँ। अहिले पनि हामी झन्डै 4 जनाको समूहमा दिनरात हामी यहाँहरूलाई सूचना दिने प्रयासमा छौँ। त्यसकारण हामीले त्यतापट्टि सकिएको छैन। ध्रुव तारा पञ्चकोटीले 3 को के छ भन्नुभएको छ। मत गणना सुरु भए लगत्तै त्यसबारेमा हामीलाई जानकारी प्राप्त हुनेछ। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ सडकमा म्यादी प्रहरीका जवानहरू आफ्नो निवासतर्फ फर्कदै हुनुहुन्छ। सम्भवतः उहाँहरू यो टोली चेन्ज भएको छ। अहिले नयाँ टोलीले अब फेरि सुरक्षा प्रदान गर्नेछ। एउटा टोली फर्किएर अर्को नयाँ टोली आउनेछ पक्कै पनि। उहाँहरू सुरक्षार्थ खटिरहनु भएको छ। उहाँहरूप्रति हामी सबैले छुट्टै सम्मान गर्नैपर्छ। त्यसपछि 3 को केही छैन भन्नुभएको छ सञ्जय दाहालले। नयाँ 3 को गणना सुरु भएको छैन सञ्जयजी अहिले। प्रदीप राजवंशीले thanks for update भन्नुभएको छ। हामी यहाँहरूलाई निरन्तर रूपमा सूचना प्रदान गर्नेछौँ। यसका लागि यहाँहरूले धन्यवाद भन्नुभएको छ। धेरै धेरै हामीलाई खुसी लागेको छ त्यसमा। त्यसै गरी म कमेन्ट पढ्दैछु। आज नै सकिन्छ दादा भन्नुभएको छ। केही समयपछि 1 नम्बरको चाहिँ सकिन्छ। आज 1 नम्बरको अवश्य सकिन्छ। त्यसपछि सुनिएको छ भन्दै हुन्छ एमाले विजयी भव। यहाँहरूले आफ्नो समर्थन गरेको दललाई दिनुभएको शुभकामना दिनुभएको छ। त्यसै गरी सूर्य चिन्हका कमेन्टहरू पनि आएका छन्। जय नेपाल भन्नुभएको छ। के छ नयाँ अपडेट भन्नुभएको छ। हामी अपडेट यहाँहरूलाई भर्खरै सुनाइसक्यौँ। आलोक रिजालले 2 को अब हो भन्नुभएको छ। यस लगत्तै 2 को गणना गर्ने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। धन्यवाद सर भन्नुभएको छ मनोज सरले। यहाँलाई पनि यो पालिका सन्देशको लाइभमा जोडिनु भएको छ, सूचना लिँदै हुनुहुन्छ। यहाँहरूलाई पनि यहाँहरूको साथ सहयोग, यहाँहरूको उपस्थितिले हामीलाई पनि यो सूचना दिइरहन उत्तरदायी बनाएको छ। हामी निरन्तर रूपमा अलिकति कहिलेकाहीँ ढिलो भए पनि केही गडबड भएको पनि हामीले महसुस गऱ्यौँ। जस्तो आज अपराह्नभन्दा पनि साँझको समयमा कतिपय सूचनाहरू हामीले टाइप गर्ने क्रममा एउटा अङ्क तलमाथि भइदिँदा ठुलो अन्तर देखिने भएकाले हामीलाई कमेन्टहरू, मेसेजहरू, रेस्पोन्सहरू यहाँहरूले धेरै रेस्पोन्स गर्नुभएको छ। हामी त्यसप्रति सजग छौँ र हामीलाई त्यससँगै के जानकारी पनि भयो भने हामीले निरन्तर रूपमा हिजोदेखि निरन्तर रूपमा यो अपडेट गरिरहँदा हामीलाई विश्रामको कमीले गर्दा आँखा तिरिराउन थालेछ। अघि कतिपय अङ्कहरू त्यो कारणले पनि गडबड भएको थियो। त्यस लगत्तै हामीले त्यसमा अलिकति विश्राम लिएर यहाँहरूलाई सही सूचना दिने हामी प्रयत्नमा छौँ। हामी पालो गरेर भए पनि यहाँहरूलाई सही सूचना दिनलाई बसिरहनेछौँ। ध्रुवतारा पञ्चकोटीले अपडेट सुनाउनु भएकोमा धन्यवाद सर भन्नुभएको छ। यहाँहरूले पनि यो पालिका सन्देशलाई माया गरेर, विश्वास गरेर यहाँहरूले हामीहरूको सूचनामा विश्वास गर्नुभएको छ, हामीहरूको सूचना पर्खिनु भएको छ। त्यसका लागि यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। एकचोटि फेरि अपडेट भन्नुभएको छ विनोदजीले। हामीले फेसबुक पेजमा यो अपडेट भर्खरै राख्दै गरेका छौँ, राख्नेछौँ। यहाँहरूले त्यहाँबाट लिन सक्नुहुनेछ। विनोदजी, यदि यहाँले दिउँसोको जस्तै यदि खुला सदस्यतर्फको यहाँले मत गणनाको परिणाम के छ भनेर सोध्नुभयो भने हामी त्यसलाई चाहिँ दोहोऱ्याउन सक्छौँ, तर पुरै दोहोऱ्याउनलाई पनि अलि समय लाग्ने भएकाले। सञ्जिल प्रसाई, आदरणीय दाई सञ्जिल प्रसाईले सूचना दिन दिनरात खटिएका सबै सञ्चारकर्मीहरूलाई धन्यवाद भन्नुभएको छ दाईहरूको। त्यसकारण सँगसँगै हाम्रा पालिका सन्देशका श्रोता दर्शकहरूको मायाले नै हामीलाई जिम्मेवार बनाएको छ। यहाँहरूले धन्यवाद भन्नुभएकोमा हामी कृतज्ञ छौँ यहाँहरूप्रति। र सम्पूर्ण सञ्चारकर्मीहरूलाई म यहाँबाट सम्झन चाहन्छु, सम्पूर्ण सञ्चारकर्मीहरू, ज्ञानुजी भट्टराईजी हुनुहुन्छ भित्र, उहाँले हामीलाई निरन्तर सूचना प्रदान गर्नुभएको छ। ज्ञानुजीलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। बुद्ध शान्ति साप्ताहिकका हाम्रा साथीहरू पनि निरन्तर रूपमा बुद्ध शान्तिको समाचारहरू सम्प्रेषण गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। नारायण अर्यालजी ग्यालेक्सी 4Kका साथी पनि निरन्तर रूपमा अपडेट गराइरहनु भएको छ, उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ। जो जो साथीहरू जुन जुन क्षेत्रबाट आफ्ना क्षेत्रका मत परिणामहरू सार्वजनिक गरिरहनु भएको छ अथवा देशभर खटिरहनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूप्रति हामी उहाँहरूलाई पनि शुभकामना भन्न चाहन्छौँ। हिजो हामीले केही समय सूचना प्राप्त गर्न कठिनाई भोगेको विषयमा पेन डाउन गरेका थियौँ। आज वीरगन्जमा पनि त्यसरी नै सूचना प्राप्त गर्न कठिनाई भएकाले त्यहाँको निर्वाचन अधिकृतको कार्यालयले सूचना दिन आनाकानी गर्दै गर्दा उहाँहरूले पनि केही समयलाई पेन डाउन गर्नुभएको छ। हिजो हामीलाई झापा नेपाल पत्रकार महासङ्घ झापा शाखाले पनि हाम्रो पेन डाउनप्रति ऐक्यबद्धता जनाउनु भएको थियो। उहाँहरूले जिल्ला निर्वाचन कार्यालय समक्ष उक्त विषयलाई उठाएर यो।